अभिनेता पल शाह र गरिमा शर्माको सम्बन्धमा यति बेला सुधार आएको छ। केही समय अगाडि पल शाहको जीवनको घटनालाई लिएर बोल्दै गर्दा उनी विवादित बनेका थिए। त्यस घटनामा उनलाई दर्शकले धेरै नानाथरी भाँती गाली पनि गरेका थिए। अन्त त्यति बेला सबै दुश्मन आफ्नो अन्त्य भएको भन्दै यति बेला गरिमा शर्माले यसको खण्डन गरेका छन्। त्यति मात्र होइन, आफूले कलाकार क्षेत्रमा निकै उच्च सम्मान गरेको भन्दै पल शाहलाई नै यति बेला उनले खुलेर तारिफ गरेका छन्। यदि भोलि तपाईँले विवाह गर्नु पर्यो भने उहाँलाई आफ्नो दुलाहा बनाउन सक्नुहुन्छ भनेर सोधेको प्रश्नमा उनी सहजै स्वीकारेका थिए। त्यति मात्र होइन, आफूभन्दा अग्रज कलाकार र आफूभन्दा सिनियर भएकै कारण उहाँले सिकाउनु भएको मेहनत गर्नुभएको कामप्रति आफू निकै खुसी भएको बताउँछन्। उसो त केही समय अगाडि यी जोडीलाई मन पराउने दर्शक पनि निकै ठुलो रूपमा थियो। जब पल शाहको जीवनमा घटेको घटनालाई लिएर उनी एक शब्द बोलेर विवादित बने, त्यसपछिबाट धेरैले उनको आलोचना समेत गरेका थिए। यति बेला उनी चलचित्र लन्डन टु पेरिसको प्रचार प्रसारमा आउने क्रममा द प्रकाश सुवेदी सोमा सोधेको प्रश्नको जवाफ दिँदै उनले अभिनेता पल शाहलाई स्वीकारेका छन्। त्यति मात्र होइन, पल र या प्रदीप तपाईँ को रोज्नुहुन्छ भनेर सोधेको प्रश्नमा पनि उनले पल शाहलाई रोजेका छन्। कतिपयले यसलाई भने पुरानो घटना नदोहोरियोस् भनेर फेरि पनि पल शाहप्रति उनको यो तर्क गएको हुन सक्ने अड्कल गरेको छ। यद्यपि दर्शकले निकै मन पराएका यी जोडीलाई कुनै समय भने यति बेला दर्शक भने हेर्न चाहँदैनन्, किनकि पल शाहलाई दुःख परेको बेला उनले खुच्चिम भनेको शब्द नै यति बेला दर्शकमाझ निको तिखो काँडा बनेर बसिरहेको छ। दर्शकले यति बेला गरिमा शर्माको अभिव्यक्तिलाई सकारात्मक लिए तापनि दुई धारमा देखेका दर्शकले भने अझै सहजै स्वीकार्न सकेका छैनन्। यद्यपि चलचित्र विवादित नबनोस् र चलचित्र हेर्नको लागि दर्शक हलसम्म नआउला कि भन्ने डरले नै कतै पल शाह रोजेका होइनन् भन्ने प्रश्न पनि छ। यद्यपि यता प्रस्तुताले सोधेको प्रश्नमा यदि तपाईँलाई पल शाह जस्तो श्रीमान भोलि पर्यो भने के भन्नुहुन्छ भनेर सोधेको प्रश्नमा उहाँ जस्तो राम्रो व्यक्ति यदि श्रीमान भए स्वीकार सक्ने उन।